मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 1 को नेपाली विषयमा हाम्रो वरपरको संसार विषय क्षेत्रको पाठ 28 सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठमा हामी क देखि च वर्णसम्मका आधा वर्णको बारेमा, ती आधा वर्णको ध्वनि पहिचान गर्ने, त्यसपछि आधा वर्णलाई कसरी शब्दमा लेख्ने भन्ने बारेमा हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसका साथै हामी शब्दलाई जोडेर लेख्ने, शब्दमा भएका वर्णलाई छुट्याउने क्रियाकलाप पनि गर्छौँ, गीत पनि गाउँछौँ, कथा पनि भन्छौँ। भाइ बहिनीहरू, आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले अघिल्लो पाठमा के के पढ्नुभयो होला, के के सिक्नुभयो होला, सम्झनुहोस् है। सम्झनुभयो है? स्याबास। तपाईहरुले अघिल्लो पाठमा स्वर वर्ण, व्यञ्जन वर्ण अथवा अ, आ, इ, ई, उ, ऋ, ए, ऐ, ओ, औ, अम, अ, यी स्वर वर्ण र व्यञ्जन वर्ण भनेको क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, ख, स, ह, छ, त्र, ज्ञ। यो पनि तपाईहरुले जानिसक्नु भएको छ, हैन त भाइ बहिनीहरू? यसबाट, यी शब्दबाट, शब्दमा मात्रा लगाएर शब्दहरू बनाउन पनि जानिसक्नु भएको छ। शब्दको अर्थ पनि थाहा छ, हैन त भाइ बहिनीहरू? तपाईहरुलाई म एउटा शब्द सोधिहेर्छु, त्यसको अर्थ बताउनुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल, गिटार शब्दको अर्थ बताउनुहोस् त। ल भन्नुहोस् त। अघिल्लो पाठमा पढ्नु भएको छ यो कुरा। स्याबास, भाइ बहिनीहरूले भन्नुभयो गिटार भनेको 6वटा तार भएको एउटा बाजाको नाम, हैन त भाइ बहिनीहरू? हामीले अघिल्लो पाठमा पढ्नुभएको थियो। यज्ञ भनेको, यज्ञको अर्थ भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, यज्ञको अर्थ पनि बताउनु भयो। यज्ञ भनेको होम गर्ने काम, हैन त? हो, स्याबास। यी कुराहरू अघिल्लो पाठमा हामीले पढेका छौँ। आज हामी अब क देखि च सम्मका क, ख, ग, घ, ङ, च वर्णको आधा ध्वनि अथवा आवाज कस्तो हुँदो रहेछ, त्यसलाई कसरी लेख्ने भन्ने बारेमा अब हामी सुरु गरौँ है भाइ बहिनीहरू। स्याबास। ल, अब हेर्नुहोस् त, यो चित्रबाट सुरु गरौँ। यो चित्रमा तपाईहरुले के के देख्नुहुन्छ भन्नुहोस् त। यो रुखमा बसेको के होला यो? ठिक भन्नुभयो, यो चाहिँ लंगुर। अनि यो चाहिँ भाइको हातमा के होला यो? स्याबास, भाइको हातमा चाहिँ क्यामेरा छ। भाइको नाम चाहिँ के होला भन्नुहोस् त? भाइको नाम चाहिँ अंकुर, हैन त भाइ बहिनीहरू? ठिक भन्नुभयो तपाईहरुले। अब हामी यसकै बारेमा एउटा ख्याउटे लंगुर शीर्षकमा चाहिँ हामी कविता गाउँ, सबै मिलेर कविता गाउँ। कविता गाइसकेपछि यो कवितामा भएका शब्दहरूको बारेमा हामी फेरि सिक्छौँ है भाइ बहिनीहरू। स्याबास। ल, अब यो कविता तपाईहरुले गाउने कि मैले गाउने त? हो, पहिला म गाएर सुनाउँछु, अनि त्यसपछि म सँगसँगै तपाईहरुले गाउनुहुन्छ, अनि तपाईहरु आफै गाउनुहुन्छ, हैन त भाइ बहिनीहरू? हो, ल, यसको लय म सिकाउँछु, त्यही लयमा तपाईहरु पनि सँगसँगै मनमनले पढ्दै अनि आवाज निकालेर पढ्दै कविता गाउनुहोस् है त। ल, कविताको शीर्षक ख्याउटे लंगुर। ख्याउटे लंगुर। ख्याउटे लंगुरको कविता अब म गाएर सुनाउँछु। ल। क्यामेराले फोटो खिच्न लाग्यो अंकुर, लय ध्यान दिनुहोस् है भाइ बहिनीहरू। क्यामेराले फोटो खिच्न लाग्यो अङ्कुर, ख्याक्क खुक्क गर्दै आयो ख्याउटे लंगुर, ख्याक्क खुक्क गर्दै आयो ख्याउटे लंगुर। कहाँ थियो फोहोरको ठुलो डङ्गुर, लंगुर भन्छ फोटो खिच्न देउला अङ्कुर, लंगुर भन्छ फोटो खिच्न देउला अङ्कुर। भाइ बहिनीहरू, तपाईहरुलाई यो लय कस्तो लाग्यो? सजिलो छ है। ल, अब यही लयमा तपाईहरु पनि आफ्नो कार्यपुस्तक हेर्नुहोस् अनि त्यसपछि कविता गाउनुहोस् है। बच्चा बच्ची सबै मिली नाटक हेर्ने हो, डाँडा पारी ज्यामी दाइको घर चिन्ने हो, डाँडा पारी ज्यामी दाइको घर चिन्ने हो। झ्यालमा बसी गीत गाउँछ झ्याप्ले कुखुरो, सधैँभरि नाच्छ गाउँछ चञ्चल च्याखुरो, सधैँभरि नाच्छ गाउँछ चञ्चल च्याखुरो। झ्यालबाट झ्याउ फाल्नु राम्रो होइन, प्लास्टिकले पञ्चर टाल्नु राम्रो होइन, प्लास्टिकले पञ्चर टाल्नु राम्रो होइन। ठेउको माथि ट्याम्के दाइले ट्याम्को ठोकेका, लट्ठ परी डिठा बाले ठेकी बोकेका, लट्ठ परी डिठा बाले ठेकी बोकेका। आहा भाइ बहिनीहरू, तपाईहरुले पनि मसँगै गाउनुभयो है। कति रमाइलो भयो, कति आनन्दको कविता रहेछ है भाइ बहिनीहरू। अब भन्नुहोस् त, फोटो खिच्न कसले लाग्नु भएछ? कसले फोटो खिच्न लागेछ भन्नुहोस् त? यो कवितामा स्याबास, अङ्कुरले फोटो खिच्न लागेछन् होइन त? फोहोरको चाहिँ कस्तो के रहेछ? स्याबास, फोहोरको चाहिँ डङ्गुर रहेछ। रुखमा चाहिँ के रहेछ? स्याबास, रुखमा चाहिँ लङ्गुर रहेछ। फोटो खिच्ने अङ्कुर, रुखमा लङ्गुर, फोहोरको डङ्गुर, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब यी कवितामा भएका केही शब्दको बारेमा छलफल गरौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब अहिले भर्खर हामीले यो ख्याउटे लङ्गुर कविता गाइसकेका छौँ। अब यो अघि नै मैले तपाईहरुलाई सुरुमा भने आज हामी आधा अक्षरको बारेमा सिक्दैछौँ भनेर भनेको छु है। अब ती आधा अक्षर चाहिँ कवितामा के के रहेछन् हेरौँ है त। क्यामेरा, म यहाँ लेख्छु ल, क्यामेरा खिच्न लाग्यो अङ्कुर, यहाँ लेखौँ है त। क्यामेरा अनि खिच्न, खिच्न, त्यसपछि लाग्यो अनि अङ्कुर। ल हेर्नुहोस् त, पहिलो हरफमा के रहेछ? क्यामेराले फोटो खिच्न लाग्यो अङ्कुर भन्ने हरफमा आधा अक्षर भएका शब्द के के रहेछन् हेर्नुहोस् है त। क्यामेरा, खिच्न, लाग्यो, अङ्कुर। अब दोस्रो हरफमा के के छन् त? ख्याक्क खुक्क गर्दै आयो ख्याउटे लंगुर। ख्याक्क खुक्क ख्याउटे लंगुर, हैन त? तेस्रो हरफमा के छ? डंगुर। चौथो हरफमा लंगुर भन्छ फोटो खिच्न देउला अङ्कुर, देउला अङ्कुर। लंगुर भन्छ खिच्न अङ्कुर, यी चाहिँ आधा अक्षरले बनेका शब्द भए। अब मसँगै तपाईहरू पनि भन्नुहोस् त। क्यामेरा, भन्नुहोस् त। स्याबास। खिच्न, स्याबास। लाग्यो, स्याबास। अङ्कुर, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, यस्ता आधा अक्षरले बनेका अरू शब्दहरू के के होलान्? यो कवितामा भएका शब्दमा रेखा यस्तो मैले ताने जस्तै पहिला रेखा तान्नुहोस् अनि त्यसपछि कापीमा तपाईहरूले लेख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। स्याबास, तपाईहरूलाई धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, अब हामी एउटा चित्र वर्णन गरौँ है त। चित्र हेरी वर्णन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब यो चित्रमा तपाईहरूले के के देख्नुहुन्छ होला? ल भन्नुहोस् त, भन्नुहोस् त। यहाँ कतिजना मानिसहरू छन्? स्याबास, 1 2 3 4 जना मानिसहरू छन्। अनि यो चित्र चाहिँ कहाँको होला भन्नुहोस् त? स्याबास, यो चित्र चाहिँ हिमालको चित्र हो। हिमालमा के छ नि? हिमालमा हिउँ छ, हैन त? हिमालको आकार कस्तो छ? माथि माथि कस्तो भएर गएको छ? हिमाल चाहिँ माथि चुचुरो हुँदै चुच्चो भएको छ, हैन त? यहाँ हेर्नुहोस् त, हिमाल कति चुच्चो देखिन्छ नि। यी धेरै चुच्चो भएको हिमाललाई चुचुराहरू भन्छन्, हैन? यो पनि चुच्चो परेको छ, यहाँ माथि पनि चुच्चो परेको छ, हैन त? अनि त्यसपछि यताको चाहिँ यो के होला? स्याबास भाइ बहिनीहरू, तपाईँहरूको गाउँमा पनि त छ है, गाउँमा पनि, हाम्रो गाउँठाउँमा पनि पाइन्छ। यो चाहिँ स्तूपा हो। के हो रे भाइ बहिनीहरू? स्याबास, यो स्तूपा हो, हैन त? यी फोटो खिच्ने चाहिँ को को होलान् त? ठिक भन्नुभयो, याङजी हो। याङजीहरू, स्याङबो याङजी, उनीहरू चाहिँ हिमाल हेर्न गएर फोटो खिच्न थालेका रहेछन् है। हो, स्याबास भाइ बहिनीहरू, यो चित्रको बारेमा म तपाईँहरूलाई एउटा कथा सुनाउँछु। हस्, ल हेर्नुहोस् है त, रुखभन्दा अग्लो चाहिँ पहाड छ है। रुखभन्दा अग्लो पहाड, रुखभन्दा अग्लो पहाड छ, पहाडभन्दा अग्लो चाहिँ हिमाल छ है भाइ बहिनीहरू। पहाडभन्दा अग्लो हिमाल छ, हिमालभन्दा माथि यहाँ हेर्नुहोस् त आकाश छ। हिमालका चुच्चाले आकाश छुन्छन् जस्तो छ। हेर्नुहोस् त, यो हिमालका चुच्चाले आकाशलाई छुन्छन् जस्तो छ। पहाडभन्दा हिमालमा ठन्डा हुन्छ। स्याङ्बो याङजी र साथीहरू फोटो खिच्दैछन्। उनीहरू हिमाल चढ्न थाले, उनीहरू फोटो खिच्दैछन्। उच्च स्थान, उच्च स्थान भनेको अग्लो ठाउँमा उनीहरू पुगे, स्तूपा देखे, क्यामेराले फोटो खिचे, सबैजना हिमाल देखेर खुसी भए। हैन त भाइ बहिनीहरू, कति रमाइलो कथा छ है। हो, तपाईहरूले पनि यस्तै कथा भन्नुपर्छ। हिमालभन्दा माथि आकाश छ, भन्दामा पनि आधा अक्षर रहेछ। हिमालका चुच्चाले आकाश हुन्छन्, चुच्चा भन्दाखेरि, चुच्चो भन्दाखेरि त्यहाँ पनि आधा अक्षरले बनेको शब्द रहेछ। आज हामी यस्तै यस्तै बारेमा अरू पनि क्रियाकलाप गर्दै जान्छौँ है भाइ बहिनीहरू। ल, अब हामी अर्को क्रियाकलाप गरौँ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई अब अर्को केही देखाउँछु है त। अब यता हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त। तपाईँहरूले यी वर्णको बारेमा जानिसक्नु भएको छ, पढिसक्नु भएको छ। यो कुन वर्ण होला भनिहाल्नुभयो, आउँछ होइन? क, अनि यो चाहिँ ख, यो चाहिँ ग, अनि यो घ, ङ, च। आज हामी यिनै वर्णको बारेमा पढ्दैछौँ है। अब यता हेर्नुहोस् भाइ बहिनीहरूले यी वर्णको उच्चारण गरिसक्नुभयो। अब यी वर्ण र म तपाईँहरूलाई अर्को पनि वर्ण देखाउँछु, त्यो पनि हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू।
अब यता हेर्नुहोस् त भाइ बहिनीहरूले, यताको यो क, ख, ग, घ, ङ, च यो वर्ण पढिसक्नु भएको छ। अब यता पनि मैले अरू वर्ण राखेको छु। यो वर्ण र यो वर्णमा के बेग्लै होला पत्ता लगाउनुहोस् त। यो भन्नुहोस् त क, अनि यो चाहिँ, यो पनि क नै छ है भाइ बहिनीहरू, तर क को तल यस्तो खुट्टा तानेको छ होइन त? फरक चाहिँ यो भयो, क को तल यस्तो खुट्टा तानेको छ। यसलाई चाहिँ हलन्त पनि भनिन्छ है भाइ बहिनीहरू। हो, अब यसरी खुट्टा तानिसकेपछि अथवा कलाई हलन्त बनाइसकेपछि चाहिँ यसको ध्वनि पनि, यसको आवाज पनि परिवर्तन हुन्छ है भाइ बहिनीहरू। जस्तै यो चाहिँ भन्नुहोस् त, स्याबास, क भन्नुभयो। अनि यो चाहिँ, यसलाई चाहिँ अब मैले भने जस्तो भन्नुपर्छ है। यो चाहिँ क, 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 आधा के क, यो पुरा आवाज भयो। यो चाहिँ क, आधा भयो, क, आधा आवाज निकाल्नु पर्यो। अनि यो चाहिँ ख, यो चाहिँ ख, यो चाहिँ ग, यो चाहिँ ग, यो चाहिँ घ, यो ग, यो ङ, यो ङ, यो च, यो च। यसरी आधा आवाज निकाल्नुपर्छ। यसलाई चाहिँ हलन्त लागेका शब्द हुन्छन्। यसका यिनीहरूको आवाज आधा हुन्छ। अब यसलाई चाहिँ अक्षरमा लेख्दाखेरि चाहिँ अब यसरी लेखिन्छ है भाइ बहिनीहरू। हेर्नुहोस् त, यो क हलन्त कलाई चाहिँ क, यसको आवाज र यसको आवाज उस्तै हो। लेख्दा चाहिँ आधा लेख्दा यसरी लेख्नुपर्छ, क, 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 क। ख, खलाई अब आधा कसरी बनाउने? यो त हलन्त ख भयो, यसलाई आधा बनाउँदा चाहिँ ख, यो पछाडिपट्टिको लौरो नै छैन, ख, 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 अनि ग, ग, अनि यो आधा ग यसरी लेखिन्छ। अनि घ, ग, अनि ग, यसको आधा यसरी लेखिन्छ। अनि ङ, ङ, अनि ङ। आधा त कति उच्चारण गर्न नि अप्ठ्यारो छ है भाइ बहिनीहरू। अब यता हेर्नुहोस् है, घको पनि पछाडिको लौरो छैन आधा बनाउँदा, गको पनि पछाडिको लौरो छैन, खको पनि आधा बनाउँदा पछाडिको लौरो छैन। अनि ङको चाहिँ त्यस्तो केही पनि हटाउनु पर्दैन। ङलाई आधा लेख्दाखेरि चाहिँ हलन्त नै लेख्नुपर्छ है भाइ बहिनीहरू। ङको चाहिँ केही पनि परिवर्तन हुँदैन। च, अब चलाई कस्तो हुन्छ? च, अनि लेख्दाखेरि च यस्तो हुन्छ। भाइ बहिनीहरूलाई सिङ्गो अक्षर, हलन्त अक्षर र आधा अक्षरको बारेमा पनि थाहा भयो। अब हामी यसको प्रयोगको बारेमा हेर्छौँ है भाइ बहिनीहरू। प्रयोग गर्दाखेरि यो चित्र हेर्नुहोस् त, यो के हो? स्याबास, यो हो क्यामेरा। क्यामेरा भन्नुहोस् त तपाईँहरू पनि, क्यामेरा। यसले तपाईँहरू के गर्नुहुन्छ? फोटो खिच्नुहुन्छ होइन त? स्याबास, क्यामेराले फोटो खिचिन्छ। अब यसलाई कसरी भन्ने त, कसरी लेख्ने त? हेर्नुहोस् है, यो भन्नुहोस् त क्यामेरा, भन्नुहोस् त क्यामेरा। यसमा पनि कलाई आधा लेखेको छ होइन त? यो आधा भनेको यस्तै भयो। हेर्नुहोस् त है, क्यामेरा, यो क्यामेराको क आधा भयो, क यमा जोडेपछि के भयो, आकार दिएपछि या, क या क्यामेरा है भाइ बहिनीहरू। अब यसै गरी अब हामी यहाँ हेरौँ त, तपाईँहरू पनि पाठमा कार्यपुस्तकमा हेर्नुहोस् त, कदेखि चसम्मका आधा वर्ण लेखी शब्द भन्नुहोस्। अब या मेरा छ यहाँ शब्द, हेर्नुहोस् त, या मेरा। अब या मेराको अगाडि क ख ग ग ङ च हैन, यी आधा वर्णहरू राख्दा के हुन्छ त? या मेराको अगाडि के राख्नु पर्ला? आधा क राख्यो भने आधा क या क्या, क्या मेरा। अब भन्नुहोस् त तपाईँहरू, क्या मेरा। अनि याल ख्याल रहेछ, याल ख्यालको अगाडि आधा ख राख्यो भने के हुन्छ होला? आधा ख ख ख या ख्या, ख्याल ख्याल हुन्छ। हेर्नुहोस् त, ख्या ख्याल ख्याल। आ लो छ, बिचमा चाहिँ अर्को आधा वर्ण राख्नुपर्छ। यहाँ के राख्ने होला? तपाईँहरू सम्झनुहोस् त। आ आग ग र आधा ग राख्यो भने आग अनि लो, आग लो, यो आधा ग यहाँ राख्यो। अनि सु सु न, यो बिचमा आधा घ राख्यो भने के हुन्छ होला हेरौँ है त। सुग न, सुग न। अनि डुङ गा, डुङ गा, आधा ङ राख्ने अनि गा भयो। विद्यार्थी भाइ बहिनीहरू, आधा वर्णको उच्चारण गर्न तपाईहरूलाई अलि गाह्रो भइराखेको होला, तर आधा वर्णलाई अर्को सग्लो वर्णमा जोडेपछि चाहिँ तपाईहरूलाई उच्चारण गर्न सजिलो हुन्छ, होइन त भाइ बहिनीहरू? अब यो शब्द पढौँ त, छु चो। यसमा आधा च राख्यो भने के हुन्छ हेर्नुहोस् त, छुच्चो। फेरि भन्नुहोस् त, छुच्चो। बुचो, यसमा पनि आधा च राख्यो भने के हुन्छ हेर्नुहोस् है त, बुच्चो। तपाईँहरू पनि भन्नुहोस् त, बुच्चो। अब ब चो, यसमा आधा च राख्यो भने बच्चो। तपाईँहरू पनि भन्नुहोस् बच्चो। अनि चुचो, चुचोको बिचमा आधा च राख्यो भने चुच्चो। अब सँगै पढ्नुहोस् है, छुच्चो, बुच्चो, बच्चो, चुच्चो, होइन त? हो भाइ बहिनीहरू, तपाईँहरूले कति राम्रोसँग आधा अक्षरका लाई लेख्न पनि सक्नुभयो। आधा अक्षर लागेका, आधा वर्ण भएका शब्दको उच्चारण पनि राम्रोसँग गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अब यता हेर्नुहोस् है, म अर्को कुरा सिकाउँछु तपाईँहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त, म केही शब्द लेख्छु, तपाईँहरूले ती शब्दहरू मलाई सुनाउनुपर्छ है। ल हेर्नुहोस् त, यो शब्द भन्नुहोस् त। स्याबास, ज्यामिर। यो पढ्नुहोस्, ग्यास। यो भन्नुहोस् त, सक्छ। स्याबास, तपाईँहरूले भन्नुभयो है। फेरि भन्नुहोस् त, ज्यामिर, ग्यास, सक्छ। यी शब्दमा पहिलो शब्दमा आधा वर्ण कुन होला भन्नुहोस् त? ठिक भन्नुभयो, आधा वर्ण ज छ, यसको उच्चारण ज होइन, ज या ज्या भयो। यो आधा ज, यो आधा वर्ण भयो। अनि ग्यासमा आधा वर्ण कुन छ? आधा ग छ, होइन त? यस्तो छ। अनि सक्छमा आधा वर्ण कुन छ? आधा क छ, क, ज, ग, क, यस्तो हुन्छ होइन। अब यी चाहिँ अब कुन शब्दमा कुन वर्ण प्रयोग भएको छ, कुन आधा वर्ण प्रयोग भएको छ, त्यो चाहिँ अब यता हेर्नुहोस् त। अब यहाँबाट जोडा मिलाउनुपर्छ। तपाईँहरूले मिलाउनु भयो भने अनि मिलाउनु भएको नभएको म हेर्छु, अनि तपाईँहरूले गरेको हेरेपछि म यहाँ पनि गराउँछु है त। ल, यो पहिलो क, ज, ग, ज, ङ भएन। अनि यहाँ शब्द के छ? ज्यामिर, ग्यास, सक्छ, अङ्गुर, झ्याल। अब यो आधा क कुनसँग छ? आधा क सक्छसँगमा छ होइन। अब जोडा मिलाउँ त, आधा क सक्छ। आधा ज, हेर्नुहोस् त, ज्यामिर, आधा ज ज्या भयो, ज्यामिर भयो। आधा ग कुनसँग मिल्छ? ग्यास, होइन त? ग्यासमा आधा ग छ। आधा ज झ्यालसँग मिल्यो। हलन्त ङ अङ्गुर, अङ्गुरमा ङ हलन्त छ। तपाईहरूले यो पनि मिलाउनु भयो, जोडा पनि मिलाउनु भयो। अब हामी आधा अक्षरले बनेका शब्दको अनुच्छेद हामी पढौँ अनि प्रश्नको उत्तर गरौँ है त। ल, अब सुन्नुहोस् र उत्तर भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, म यो अनुच्छेद ख्यामको क्यामेराको अनुच्छेद पढ्छु अनि त्यसपछि हामी अरू शब्दको बारेमा छलफल गर्छौँ अनि प्रश्नको उत्तर पनि छलफल गर्छौँ है भाइ बहिनीहरू। ल, अब म माथिदेखि पढ्दै जान्छु। हेर्नुहोस् त, ख्यामले क्यामेरा बोके, उनले झ्यालबाट चराको बच्चो देखे। बच्चो ज्यामिरको बोटमा थियो। ज्यामिरको बोटमा चराले छ्वालीले गुँड बनाएको थियो। चराले बच्चालाई एक्लै गुँडमा छोडेर चारो खोज्न गयो। ख्यामले बच्चाको फोटो खिचे, त्यो देखेर चरो रिसायो। चराले ख्यामको क्यामेरामा ठुङ्ग्यो। ख्याम छक्क परे। ख्याम ग्याङ नजिकै गए। भाइ बहिनीहरू, अर्को अनुच्छेद पनि पढौँ है। ख्यामले अङ्गुर निकाले। ख्यामले चरालाई अङ्गुर दिए। चरो र बच्चाले अङ्गुर खाए। उनीहरू खुसी भए। चरासँग राम्रा राम्रा फोटो खिचे। ख्याम क्यामेरा बोकी सुटुक्क घरतिर लागे। होइन त विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेदमा भएका शब्द म भन्छु, तपाईँहरू पनि भन्नुहोस् है। ल, यसमा प्रयोग भएका शब्द म भन्छु अनि भन्नुहोस् त। क्यामेरा, स्याबास। ग्यास, भन्नुहोस् त, ग्यास, ख्याउटे, अङ्गुर, अरू के के होलान्? तपाईँहरू यी शब्दहरूलाई रेखाङ्कन गरेर भन्नुहोस्। अब हामी प्रश्नको उत्तर गर्छौँ। कसले चराको बच्चो देखे? यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले भन्नुपर्छ है। कसले चराको बच्चो देखे? चरो कहाँ गएको थियो? ख्याम किन छक्क परे? चरो र बच्चो किन खुसी भए? अब पहिलो प्रश्न है। यो प्रश्न तपाईँहरू पढ्नुहोस् त। ल भाइ बहिनी सबैले पढ्नुहोस् त। स्याबास, कसले चराको बच्चो देखे? ल भन्नुहोस् त, अघि हामीले पढेको पाठमा ख्यामले चराको बच्चो देखे, ख्यामले चराको बच्चा देखे। स्याबास भाइ बहिनीहरू। अब अर्को प्रश्न, यो पनि तपाईँहरूले प्रश्न पढ्नुपर्छ है। ल भन्नुहोस् त, चरो कहाँ गएको थियो? स्याबास, तपाईँहरूले भन्नुभयो चरो कहाँ गएको थियो। यसको उत्तर सम्झनुहोस् त। स्याबास, अब भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, चरो चारो खोज्न गएको थियो। अर्को प्रश्न, ख्याम किन छक्क परे? यसको उत्तर भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। ख्यामले चाहिँ चराको बच्चोको फोटो खिचे, क्यामेराले फोटो खिचे, त्यो चरोले देख्यो अनि चरो आएर क्यामेरामा ठुङ्ग्यो अनि ख्याम छक्क परे। होइन त भाइ बहिनीहरू? हो, तपाईँले भन्नुभएको मिल्यो। चराले ख्यामको क्यामेरामा ठुङ्ग्यो अनि ख्याम छक्क परे। चरो र बच्चो किन खुसी भए भन्नुहोस् त? स्याबास, चरो र बच्चो, ख्यामले चरालाई अङ्गुर दिए अनि चरो र बच्चाले अङ्गुर खान पाए अनि खुसी भए। आहा, भाइ बहिनीहरूले राम्रोसँग प्रश्नको उत्तर दिनुभयो। अब यता हेर्नुहोस्, तपाईँहरूलाई म अर्को एउटा शब्दहरू देखाउँछु विद्यार्थी भाइ बहिनीहरू। अब यता हेर्नुहोस् त, आज हामीले धेरै कुरा सिकिसक्यौँ। यो पनि तपाईँहरूले भन्न सक्ने भइसक्नुभयो। यो शब्द उच्चारण गर्नुहोस् त। यो च्या, यो ग्वा, यो छ्या, ढ्वा, ज्या, ज्ञा। अब यीबाट के के बन्दा रहेछन् है त? च्याबाट के भन्छ? च्यामा उ जोड्यो भने के हुन्छ? च्याउ, च्याउ। ग्वामा ला जोड्यो भने ग्वा, ग्वाला। छ्यामा, अब छ्यामा के जोड्नु पर्ला? छ्यामा ङ जोड्यो भने के हुन्छ? छ्याङ। अनि ग जोड्यो भने छ्याङ्ग, उज्यालो भयो नि, छ्याङ्ग भयो। ढ्वामा ङ जोड्यो भने ढ्वाङ। ज्यामा मी जोड्यो भने ज्यामी। ग्यामा स जोड्यो भने ग्यास। हैन त भाइ बहिनीहरू? अब हामी यस्तो वर्ण जोडेर शब्द बनाउने, शब्दमा भएका वर्णलाई छुट्याउने क्रियाकलाप गरी हेरौँ है त। ल हेर्नुहोस् त, च्या उ, च्या र उ जोड्यो भने च्याउ। ढ्वा ङ, यो दुवैलाई जोडिदियो भने ढ्वाङ। ल हेर्नुहोस् त जोडिएको, छ्याङ ग। अब यसलाई जोडिदियो भने के भयो? छ्याङ्ग। उज्यालो भयो है, छ्याङ्ग भनेको। च्या खुरो, तिनैवटालाई जोडिदियो भने च्या खुरो। तपाईहरुले पनि यसै गरी वर्ण जोडेर शब्द बनाउनुहोस् है। अब हेर्नुहोस् त, अब यहाँ चाहिँ शब्दलाई चाहिँ अब छुट्याइदिने है। अब यो पहिलो शब्द तपाईहरु भन्नुहोस् त, अघिदेखि हामीले यो सिकिसकेका छौँ, यो शब्द भक्त। अब भक्तमा भएका वर्ण छुट्याउँ है त। ल हेर्नुहोस् त, भक्त, बक एकापट्टि छ, अर्कोपट्टि त भयो हैन त, भक्त। ग्यासलाई छुट्याउँदा ग्यास, ग्यास। अनि खण्ड, खण्ड। अब क्यामेरालाई छुट्याउँदा क्या मेरा, क्या मेरा। भाइ बहिनीहरू, तपाईहरुले पनि यसै गरी छुट्याउनु भयो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले क वर्णदेखि च वर्णसम्मका वर्णलाई कसरी हलन्त बनाउने, त्यसपछि त्यसको आधा अक्षर कसरी बनाउने भन्ने बारेमा हामीले सिकिसकेका छौँ। हामीले यी वर्ण, यी क्रियाकलाप सिकेपछि आज हामी, तपाईहरू पनि पल्टाउनुहोस् त, कार्यपुस्तकको अन्त्यमा भएको यो सिकाइ श्रृङ्खलामा तपाईहरूले पनि मैले ठिक लगाए जस्तै गरी आज सिकेका पाठहरूको बारेमा ठिक लगाउनुहोस् है। हेर्नुहोस् त, आज पाठ 28 को हामीले पहिलो क्रियाकलाप गऱ्यौँ, अनि दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैठौँ क्रियाकलाप हामीले गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आज सिक्नुभएका क्रियाकलापहरू तपाईहरूको कार्यपुस्तकमा पनि छ। ती कार्यपुस्तकमा भएका क्रियाकलापहरू आमा बाबा दाई दिदीसँग सँगै बसेर तपाईहरूले आफूले गरेका क्रियाकलापहरू देखाएर आमा बाबालाई देखाउनुहोला। अर्को दिनमा हामी यी आधा वर्णको बारेमा फेरि हामी सिक्नेछौँ, अझै धेरै सिक्नेछौँ। आजको कक्षा धेरै रमाइलो भयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।